नमस्ते, यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। यति बाक्लो आज मिडियाको उपस्थिति देखेर धेरै खुसी लागिरहेछ। Thank you so much चङ्गा चिटप्रति जुन यहाँले माया देखाउनु भएको छ, thank you. र माधव दाईलाई पनि welcome back दाई भन्न चाहन्छु। एन्ड सुरक्षाले भने जस्तै all is going to be well, त्यो कुरालाई बिलिभ गर्नुहोस्। र आज हाम्रो गीत जुन हामीले हेऱ्यौँ, यसकै बारेमा कुरा स्टार्ट गर्दै यहाँ कुरा जोड्न चाहन्छु। फर्स्टमा चाहिँ म प्रवीणको बारेमा केही भन्न चाहन्छु। प्रवीण हाम्रो कोरियोग्राफर हुनुहुन्छ यो गीतको, र प्रवीणलाई चाहिँ मैले धेरै वर्षदेखि चिनिरहेको हो। धेरै जस्तो मेरो अधिकांश स्टेज सोजहरू चाहिँ पहिलादेखि प्रवीणले कोरियोग्राफ गर्नुहुन्थ्यो। सो धेरै अगाडिदेखि उहाँलाई चिनिरहेको थिएँ र अहिले चाहिँ एकदमै राम्रो भइरहेछ उहाँको फिल्मसमा पनि। सो कङ्ग्रेचुलेसन्स भन्छु त्यसको लागि। र राजनजीको त अब के कुरा गरौँ, मैले गनेर पनि बिर्सिसकेँ होला कतिवटा गीत उहाँको गीतमा मैले पर्फर्म गर्ने सौभाग्य पाएको छु अहिलेसम्म। मेरो मोस्ट सक्सेसफुल सङ्ग्सहरू उहाँले नै दिनुभएको हो। सो thank you दाई अर्को एउटा उत्कृष्ट गीतको लागि। र दिपेन दाई को बारेमा बोल्न त मसँग कहिले पनि शब्द हुँदैन। I think उहाँसँग धेरै काम गरिसकेँ अहिलेसम्म मैले। मेरो करियरको सुरुवाती दिनदेखि मलाई ट्रस्ट गरेर एकदम डिफ्रेन्ट रोल्सहरू, डिफ्रेन्ट फिल्मसहरू उहाँले ट्रस्ट गरेर मलाई दिनुभएको थियो त्यो समयमा। त्यतिखेरदेखि दिपेन दाईको बारेमा म जहिले यो भन्छु, आँखामा राख्दा पनि नबिजाउने मान्छे हुनुहुन्छ उहाँ। सो दिपेन दाईले मलाई खोज्नुभयो भने चाहिँ जतिखेर पनि जहिले पनि I'm always there. दाईलाई थाहा छ होला यो कुरा पनि। सो त्यो रिलेसन छ दाईसँग। माधव दाईसँग पनि पहिला मैले काम गरिसकेँ, एउटा गीतमा मात्रै थियो तर मिसन पैसाको बेलामा। I hope you remember दाई, तपाईँलाई भेट्न आएको थिएँ मैले त्यतिखेर। सो अब अहिले चाहिँ एउटा प्रपर फिल्ममा काम गर्ने मौका मिल्यो दाईसँग। सो त्यसको लागि पनि आफूलाई भाग्यमानी ठान्छु। अब कास्टको कुरा गर्दाखेरि फर्स्ट टाइम आयुष्मानको अपोजिट कुनै चलचित्रमा देख्नुहुन्छ मलाई। So that's why also this is special. र सेकेन्डली चाहिँ सन्दीपलाई म धेरै पहिलादेखि चिन्छु, धेरै भन्नाले सबैभन्दा पहिलादेखि चिन्छु होला यो होल लाइनभरि नै, because म भर्खर फर्केर यहाँनिर फिल्म स्टार्ट गर्दाखेरि त्यतिखेर सन्दीप पनि भर्खर स्ट्रगलिङ नै फेजमा हुँदाखेरि हामी फर्स्ट टाइम एउटा ट्रिप लिएर सँगै मिडल इस्ट गएका थियौँ प्रोग्राममा, होइन?
मैले चाहिँ तिमीलाई स्कुलदेखि चिन्थेँ।
सो होइन, मैले प्रोफेसनली भनेको। सो हामी दुवैजना स्ट्रगल गरिरहेको थियौँ त्यतिखेर, होइन? अनि प्लेनमा हामी सँगै पनि बसेका थियौँ। अनि त्यतिखेर मलाई अझ पनि याद छ, हामीले अस्ति कुरा पनि गरेका थियौँ, जुन पोस्टर थियो दसैँको प्रोग्राममा, सन्दीप र मेरो चाहिँ यत्रो यत्रो टाउको थियो कि तलतिर, अनि बिचमा चाहिँ यत्रो ठुलो राजेश मालजी हुनुहुन्थ्यो, होइन? अनि अर्को एउटा
Anjana, the sexiest dancer.
So basically त्यो बेलादेखि म चिन्छु सन्दीपलाई। I think so we both share our struggles and successes, and Sandeep is one of my closest friends. हावा लाग्ने होइन, अनि त्यो ट्री हाउस हल्लिने, अनि हामीलाई भूकम्पको याद आउने, अनि हामी भागेर बाहिर जाने ट्री हाउस हल्लिने बित्तिकै, अनि फेरि फर्केर भित्र आउने। सो I think एकदम धेरै मेमोरिज छ with this team. Paramita is missing today, तर I had amazing time working with her as well, first time on screen यो गीतमा। र अर्को पनि हाम्रो गीत छ चिमुसी भन्ने, त्यसमा पनि हामीले सँगै काम गरेका थियौँ all night. So she is being missed today, but all in all it's a fantastic team. धेरै जस्तो कलाकारहरू भनौँ न फर्स्ट टाइम पेयरिङ हो, not just girl boy pairing मात्र होइन, जस्ट इन जेन्युन केमिस्ट्री पनि के। यो जुन प्रकारको स्टोरी, जुन प्रकारको प्रेजेन्टेसन लिएर दिपेन दाई आउँदै हुनुहुन्छ, उहाँको लागि पनि यो नौलो चिज हो। Because I don't know Dipen दाईले यस्तो खालेको प्रोजेक्ट, यो खालेको जनरमा या यो विषयवस्तु लिएर पहिला उहाँले काम गर्नुभएको छैन। सो उहाँको लागि पनि नयाँ हो। र यो फर्स्टमै स्टोरी सुन्दै यो जुन प्रकारको प्लट छ, यो एकदमै एन्टरटेनिङ छ। I'm sure दर्शकले एकदमै मजा लुट्नुहुन्छ यो स्टोरी, यो कन्सेप्टबाट चाहिँ। सो उहाँले भन्नुभएको जस्तै एकदम धेरै बेरोजगारहरू, अहिलेको युवाहरूले सानोभन्दा सानो कुरामा यदि ध्यान पुऱ्याउनु भएन भने चाहिँ कसरी it can bring life changing, it changes your life basically. So त्यो खालेको सेरोफेरोमा घुमेको छ यो चलचित्र। So thank you so much everyone. यहाँले गीत इन्जोय गरिदिनु भयो होला र आउँदो दिनमा पनि यहाँहरूको साथ पक्कै पनि हामीलाई चाहिनेछ। यहाँहरूको साथले नै हामी अगाडि बढ्न सक्छौँ। So thank you so much for being here and please हाम्रो गीतलाई सेयर गरिदिनुहोस्। Thank you.
सबैभन्दा अगाडि चाहिँ सबैजना यहाँ उपस्थितलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी तपाईँहरूले यो गीत हेर्नुभयो, मन पराइदिनु भयो होला। त्यही हो, अब यहाँ क्रुको कुरा गर्दाखेरि यहाँ दिपेन दाई, this is the second movie मैले उहाँसँग काम गरेको, सेम एक्सपिरियन्स। उहाँ कतिको प्रोफेसनल हुनुहुन्छ मलाई पहिलेदेखि नै थाहा थियो, काम गर्न त्यतिकै सजिलो। माधव दाईसँग पनि फर्स्ट टाइम भइहाल्यो, शर्मिलाजीसँग पनि। अनि हाम्रो क्यास्ट भयो, उहाँहरू चाहिँ अब त्यस्तै इन्सिडेन्ट्सहरूको कुरा गर्दाखेरि मेरो यो मुभीमा चाहिँ एउटा अर्को एउटा नेम पनि आएको थियो कि, एउटा जुन निक नेम चाहिँ जुन चाहिँ हाम्रो सन्दीप दाईले दिनुभएको भएको चाहिँ के थियो भने एउटा सुट हाम्रो राति किर्तिपुरमा थियो होइन, अनि सबैजना गाडीमा बसिरहेको बेलामा चाहिँ हाम्रो रविन्द्र दाईले चाहिँ के भन्नुभयो भने ल अब सुरु गर्नु पऱ्यो भन्दाखेरि सन्दीप दाईले कुरा न लामखुट्टे आएकै छैन भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि मेरो नाम
I'll clarify this again.
Actually like के भएको थियो भने होइन, हामी एउटा त्यो सिन मात्रै होइन, हाम्रो चेजिङ सिन थियो होइन, अनि हाई स्पिडमा खिचिरहेको छ टाटा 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 लाएर, अनि यसलाई भ्याउँदै नभ्याउने कि यो दौडेको कहाँ पुग्दो रहेछ कि एकैचोटि दौड्यो भने होइन। अनि ओए लामो, अब लामो लामो खुट्टा भएकोलाई त के भन्ने होइन, अनि लामखुट्टे त्यही भएर भनेको। अनि त्यसपछि त्यो गाडीवाला सिन हामी चाहिँ यसरी बसिरहेको थियौँ, अनि झाँजीले चाहिँ अब सुरु गरौँ, उहाँले चाहिँ र कहिले पनि भन्नु हुँदैन, फेरि जहाँ र आउँछ त्यो ड हुन्छ उहाँको, हुन्छ नि, सुडु लाउडेको छोरा होइन, लाउडेको छोरा भन्नुहुन्छ उहाँ। अनि सुरु गरौँ भनेको, अनि त्यसपछि मैले त्यसै खै त्यो लामखुट्टे आएकै छैन भनेको, उहाँले को लामखुट्टे, अनि त्यसपछि यो ठ्याक्क आयो, आउने बित्तिकै ढोका लाग्यो, आफ्नै खुट्टा ठोकिएको के। It was fun, man.
बुझिहाल्नुभयो होला। त्यस्तै गरी रमाइलो थियो यो मुभी, एकदमै एकदमै रमाइलो थियो। अनि यो गीतमा हामीले राजनजी धेरै धेरै धन्यवाद यस्तो राम्रो गीत दिनुको लागि यहाँलाई पनि। Praveen, thank you for teaching me how to dance है। उनीहरूले गर्दाखेरि नै म कम्फर्ट जोनमा आउन सकेको, प्रियङ्काले गर्दा पनि हो। She is an amazing dancer. ठिकै छ, उहाँहरूले ट्राई गर्नुभएको, राम्रै गर्नुभएको, नेक्स्ट टाइम झन्डै राम्रै हुँदै आउँछ। म पनि त्यही नै हो। सो यहाँले रमाइलो रमाइलो छ यो फिल्म, हेरिदिनु होला, जसले पनि हेर्न मिल्ने, सबैजना सँगै मिलेर हाँस्नु मिल्ने, साथसाथै यो कमेडीको साथसाथै पनि अब यो म थपिदिन्छु, यसमा इमोसन्सहरू छन्, जस्ट कमेडी मात्र नभइकन सिचुएसनल खाले कमेडीहरू छन्, फोर्स्ड केही पनि छैन। अनि नेचुरली नै कतिको इमोसन्सहरू हामीले अब दर्शकहरूलाई जतिसम्म हामीले त्यो फिल गराउन सक्छ त्यही अनुसारले नै हामीले यसलाई काम गर्न खोजेका छौँ। हेरिदिनु होला, माया गरिदिनु होला नेपाली चलचित्रलाई। त्यही भन्दै धन्यवाद भन्न चाहन्छु।
One of the best team अहिलेसम्म काम गरेको मध्ये, and I would really love to share this. एकदमै खुसी लाग्छ किनभने specially I have never work with this amazing actors Priyanka ji and Ayushman ji. Okay ji, अहिले त क्यारेक्टरबाट बाहिर निस्किसक्यो नि त, but anyways, so they are amazing people. जसले चिन्नु हुँदैन उहाँले भन्न सक्नु हुँदैन होइन, तर उहाँसँग काम गरेपछि I realize that they are fantastic people. By the way, congratulations. अनि यो टिम जो हुनुहुन्छ, यो चाहिँ मेरो लागि चाहिँ फिल्म इन्डस्ट्रीको जर्नीभरि एज अ ब्लेसिङ टिम भएर चाहिँ आउनु भएको छ, स्पेसली दिपेन्द्रजी। जुन किसिमको अपलिफ्ट मैले मेरो करियरमा पाएको छु, I think one of the best uplift चाहिँ उहाँको तर्फबाट पनि आएको छ indirectly. And talking about this मुस्टान्डाज over यो चाहिँ मेरो दोस्तानाहरू थिए and we used to hang out a lot. हामी तिनजना चाहिँ एकदमै नै रमाइलो गर्थ्यौँ भनौँ न, क्यारेक्टरमा फर्ममै बस्थ्यौँ र एकदमै हँसाउनु भयो। तर खासमा म यति धेरै बोल्छु सोचेको थिइनँ होइन, म अलिक ओभरवेल्म भएँ। मलाई खास भन्न मन लागेको चाहिँ के थियो भने आफ्टर भेरी लङ टाइम हामीजना सबैजना जुन सँगै छौँ नि, यो ह्याप्पिनेस यति धेरै छ कि मलाई अरू कुनै शब्द निकाल्न पनि आइरहेको छैन, भन्न पनि मन लागिरहेको छैन। तर एउटा अङ्ग्रेजीमा भन्छु होइन, all is well that ends well is a very famous proverb भनौँ न। अन्त्यमा राम्रो हुन्छ भनेपछि सबै चिज राम्रो हुन्छ। सो I think त्यो भाइब्स आयो आज। Thank you so much for coming. हामी चाहिँ तपाईँको मायाको सहयोगको अपेक्षा चाहिँ गरिरहनेछौँ। Thank you.
Thank you, Shrestha.
नमस्कार यहाँ उपस्थित हुनुभएको सबैजनालाई। अब आधीभन्दा बढी त आइ नै सक्यो कुरो, अब के भन्ने, अब मेरो त ठाउँ नै छैन, डिक्सनरी नै पल्टाउनु पर्ला जस्तो अवस्था छ। म सानो एउटा कुरा के भनिदिउँ भनेदेखि म कहिल्यै यो डान्स भन्ने बित्तिकै एकदम भाग्ने मान्छे, डान्स अब सुने कि भाग्ने, हेर्न चाहिँ एकदमै मनपर्ने, फाइट, खास अनि खुकुरीवाला फाइट, अनि बरु बन्दुकवाला ठिक छ, खुखडीवाला फाइट, त्यो बन्चरोवाला फाइट एकदमै डर लाग्ने हो यो। अनि गीत त त्योभन्दा पनि गाह्रो। जति भन्दा पनि म प्रवीणलाई भन्थेँ, प्रवीण अलि मिलाउने यार, मलाई यसो यताबाट ल्याएर त्यताबाट निकाल्दैन, यस्तो अलि तिमीहरूको त धेरै आइडिया छ नि यार, मलाई यसरी छिराऊ अनि फुत्त उता निकालिदियो। अनि होइन दाइ तपाईँ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। उता जान्थ्यो माधव सरलाई भनिदिन्थ्यो कसले नि कसले, झटी केहन बात गरेछ, गरौँ न गरौँ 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 हो गरौँ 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 हो, जहाँ जान्छु त्यहाँ समस्यै समस्या छ। अब हामी चाहिँ डाइरेक्टर साहबलाई फेरि दिपेन सरनिर त बोल्नै नहुने, उनी उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो तनावमा, तापनि प्रयास गरियो, डराई डराई प्रयास गरियो। आज हेर्दाखेरि त मलाई आफै विश्वास लागिरहेको छैन कि मैले नाचे हो त्यो, म आफै कन्फ्युज भएँ र मलाई राम्रो पनि लाग्यो। अब आफैले काम गरेको कसरी भनौँ तापनि खोइ निस्किहाल्यो भनौँ न, मलाई राम्रो लाग्यो र म एकदम यो फिल्मबाट आशावादी छु।